नमो रत्नत्रयाय। थौं वज्रयान हेल्थ टिप्स या गुकोगु जाजोजना छलपोलपि न्यौने दावैचना। आज वज्रयान हेल्थ टिप्सको नवौं श्रृङ्खला लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सबैलाई नमस्कार। आज पनि सदाझै सर्वप्रथम जुन हामीले सप्तबार र राहु अनि केतु, जसलाई हामीले नवग्रह भनेर पनि भन्ने गरिन्छ, को पाठबाट प्रारम्भ गर्न गइरहेको छु। आजको पाठमा मैले राहु र केतुको बारेमा जानकारी दिन गइरहेको छु। स्तोत्र वाचनबाट। राहवे नमो वायुव्ये दिशि रक्ताम्बोजोपरि तगरादि गण्डमण्डलके कापालिको राहु राजा बट्ट निबोध देहो रवि रथ भयानक लोचन युगो दशा करलो त्रिकुटी क्रीट लता ललाट पञ्चवर्ण मेघ मध्यगतो पूजाभ्य चन्द्र सूर्य कमलाभियेन स्थित अस्योदेयं भाषा विभूषण भोजनं तिलकृषको वा बिलोपत्र धूपम ओम विकृत वदन रुधि राशि नराहो भृङ्गाञ्जन सन्निभाये नमो अमृत प्रियाय स्वाहा। यो भयो राहुको स्तोत्र पाठ भने त्यसै गरेर केतुको स्तोत्र पाठ अब गर्न गइरहेको छु। केतवे नमो ईशान्यादिशि रक्त सरोपरि प्रिका गण्ड मण्डलके चाण्डाल केतुर्भटे ध्रुववर्ण कृताञ्जलि नागाकृत पुष्प प्रीत अस्योदेयं भोजनं प्रीत धृत पुरजं सज्जरोसो धूप ओम धूम्र वर्ण सन्निभाये ज्योतिष्केते नमो स्वाहा। मण्डलास्य पूर्वद्वारे बुद्धो भगवं दक्षिणद्वारे वज्रमानी पश्चिमद्वारे लोकनाथ उत्तरद्वारे मञ्जुश्री कुमार पूर्वोत्तर कोणे सर्वग्रह पूर्व दक्षिण कोणे सर्वनक्षत्र दक्षिण पश्चिम कोणे सर्वपत्र पश्चिमोत्तर कोणे पत्तारिक महाश्वेता नीलारुण विमुखा हस्तद्वयेन व्याख्या मुद्रा दक्षिणे रत्नछटा वामे पाश शक्तिधरा रत्नकुटी वज्रप्रेङ्कप्रति चन्द्रासन समासीना षोडशका लर्वाङ्क भूषिता बाह्य पूर्वद्वारे धृतराष्ट्रस्य दधि भक्त दधिने विरुद्धकस्य दधि भास भक्त पश्चिम विरूपास्य क्षीर भक्तम उत्तर कुबेरस्य दधि मास भक्त सिन्दूर समस्तम यथानुक्रम देवेन पताका देया। तथानुक्रमेण भेदेन पुष्पादि पूजा कर्तव्य। प्रत्येक दीपो देये मृत मधुम्या व्याशंक पुरयित्वा पञ्चरक्षा रत्न प्रक्षिचाय देये सर्वेषा मुख देयमित एवं वर्णभुजासन मुद्रा चिह्नानि भवन्ति। ओम नमो सर्व तथागतेभ्यो सर्व शापर रिपुर केभ्य सर्व भक्तिने स्वाहा। रत्नत्रयं च मंत्र एवं प्रत्येक जपे सप्तवासर शतं मंत्र मेष कैशक एवं पूजिता सर्वे ग्रहा विविध रूपिणो ददाति विपुल भोगानां सौभाग्यन जनयन्ति। इमानि वज्रपेन नवग्रहाना हृदयानि पठिते सिद्धिना यथाक्रमण वर्णन भेदेन गण्ड मण्डलक कृत्वा द्वादशाङ्गुली मध्ये पूजयित्वा व्यामि ताम्रमृगमय रूप्यादि भाजनेन अर्ध तत्त्वा सुत बारान्न मन्त्र जपेत एकै दशा एकैकस पश्चातां पुनर्वज्रपाणे ग्रह मातृका नाम धारणी मन्त्र पराणि सप्तबारानुच्चारिणी त्याभ्यामि ततस्य आदित्यहृदयं रक्षावरण गुप्ति करिष्ये गतायुष दीर्घायु करिष्यन्ति। यच्च खलु पुनर्वज्रपाणे पिच्छुनि पिच्छुयु पासकोपासकाने स सत्त्वायां येषां कर्णपुति शब्द निपत्यते तेषमकालं मृत्युकालं करिष्यन्ति। यच्च खलु वज्रपाणे ग्रहण मण्डल पूज्य पूजयित्वा दिने दिने सप्तवारं मन्त्रे तत्र तस्य धर्मभाणकस्य सर्वे ग्रहा सर्वेन सर्वाशा परिपूरयन्ति तत्कुलादि द्वारिद्रयं नाशयन्ति। अथ खलु भगवान् शाक्यमुनि तथागत पुनरपि ग्रह मातृका नाम धारणी मंत्र पराणि भासतेषम ओम नमो रत्नत्रयाय, ओम नमो बुद्धाय, ओम नमो धर्माय, ओम नमो संघाय, ओम नमो वज्रधाराय, ओम नमो पद्मधाराय, ओम नमो कुमाराय, ओम नमो सर्व ग्रहाणा सर्व सापरिपूरकानाम, ओम नमो नक्षत्राणाम, ओम नमो द्वादश राशि, ओम नमो सर्वपद्राव उपद्राव बाणा तद्यथाम ओम बुद्धे बुद्धे शुद्धे शुद्धे वज्रे वज्रे पद्मे पद्मे सर सर प्रसर प्रसर स्मर स्मर क्रीड क्रीड क्रीडाय क्रीडाय मर मर भर भर मारय मारय मर्दे मर्दे स्तंभ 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 घट घट घाटे घाटे नमः सर्वसत्त्वानांचम सर्वसत्त्वानांचम सर्वसत्त्वानां च स्तंभे स्तंभे घट घट घाटे घाटे मम सर्वसत्त्वानां च विघ्न छिन्द छिन्द भिन्न भिन्न सर्व विघ्नान्त कुरु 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 मम सपरिवारस्य एवं सर्वसत्त्व प्राणी हिताय सर्वसत्त्वानां च कार्यक्षेत्रे क्षेपे मम सर्वसत्त्वानां च सर्व प्राणी हिताय सर्व नक्षत्र ग्रह दानि वरदाय भगवती श्रेयं कुरु महामाया प्रसारयं सर्वदुष्टानां शये सर्व पापानि मम सपरिवारस्य एवं सर्वसत्त्व प्राणी उद्धारस्य सर्वसत्त्वानां च रक्ष रक्ष वज्रे वज्रे चन्दे चन्दे चन्दिनी चन्दिनी नुरु नुरु मुसु मुसु मुमु मुञ्च मुञ्च हवाय हवाय उग्रे उग्रे उग्र तरे भगवती मनोरथ मम सपरिवारे सर्वसत्त्वानां च सर्वतथागत स्थाने च स्वाहा। ओम स्वाहा हुँ स्वाहा ह्रीं स्वाहा धूं स्वाहा ह्रीं स्वाहा ओम आदित्य स्वाहा ओम सोमाय स्वाहा ओम धरती स्वाहा ओम बुधाय स्वाहा ओम बृहस्पत्याय स्वाहा ओम शुक्राय स्वाहा ओम शनिश्चराय स्वाहा ओम राहवे स्वाहा ओम केतुवे स्वाहा ओम बुधे स्वाहा ओम वज्रपाणाय स्वाहा ओम पद्मधराय स्वाहा ओम कुमाराय स्वाहा ओम सर्वग्रहणाय स्वाहा ओम सर्वनक्षत्राय स्वाहा ओम सर्वोपद्राणाय स्वाहा ओम द्वादशनाराय स्वाहा ओम सर्वविद्ये हुँ हुँ फट स्वाहा। इमानि वज्रग्रह मातृका नाम धारण मंत्र पराणि सर्वसिद्धिकराणि च यच्च खलौ पुनर्वज्राणि इमानि ग्रह मातृका नाम धारिणी मंत्र पराणि कार्तिक मासे शुक्लपक्ष सप्तमी मारस्य भूत्वा चैत्रमासे चौला अष्टम्यां पुण्यतिथिस्य भूत्वा ये च चतुर्थे ग्रह नक्षत्रावधि पूजयित्वा दिने दिने सप्तबार ततः पूर्णमासे महोत्तराचाय तस्य 99 वर्षाणि मृत्युभयं न भविष्यति। उल्कापात ग्रह नक्षत्र पीडा भयनं भविष्यन्ति। जातौ जातौ जाति स्मरो भविष्यति। गृहे सर्वे ग्रहा अस्ति वरस्यान्ति। महामारी सर्वरोग भय मृत्यु भय भय दास्यति। अथ ते सर्वे ग्रहा साधु भगवन्ति कृत्वा प्रणम्यान्ति भूतान्ति न इदम्बो चता भगवान् तस्ते क्षिप्नस्ते च बोधिसत्व महासत्व च सर्वावर्ती देव मानुष्य सुरगन्ध लोको भगवतो भाषितव्यन्ति। आर्यग्रह मातृका धारणी परिसमाप्ता। यसरी गत बुधबारदेखि आजको यो बुधबारसम्ममा नवग्रह अर्थात् आइत, सोम, मंगल, बुध, बृहस्पति, शुक्र, शनि अनि राहु र केतु सप्तबारलाई कसरी पाठ गर्ने हामीले तपाईहरु सामु प्रस्तुत गर्यौं। देशमा महामारी चलिरहेको छ। विश्वमै महामारीको रूपमा देखा परेको कोभिड नेपालमा पनि केही व्यक्ति संक्रमित भएर एक व्यक्ति निको भएर घर गइसकेको अवस्था र अरू व्यक्ति 4 जना अस्पतालको आइसोलेसनमा भएको र धेरै जसो विदेशबाट नेपाल फर्केकाहरू क्वारेन्टाइनमा रहेको अवस्था अनि देश पूर्ण रूपमा लकडाउन भएको अवस्था, यो भनेको हामीले आफैले आफैलाई बचाउ गर्ने हो। तसर्थ यहाँहरूलाई विनम्र अनुरोध छ, त्यस्तै अत्यावश्यक इमर्जेन्सीमा बाहेक घरबाट बाहिर नजानु, घरभित्रै बस्नु। घरबाट बाहिर जानु भनेको हामीले घर बाहिर ढोकामै पर्खेर बसेको कोरोनालाई आफ्नो घरभित्र भित्राएर आफ्नो परिवार अनि आफ्नो टोल छिमेक, आफ्नो समाज अनि देशलाई नै यो महामारीको प्रकोपमा होमिनु हुने गर्दछ। तसर्थ त्यस्तो कार्यमा तपाईको कदम अगाडि नबढोस् भन्ने कामना गर्दै आजको वज्रयान हेल्थ टिप्समा तपाईहरूलाई हामीले पञ्चगव्य लिँदाखेरि छर्किने गरेको दुबो सबैलाई थाहा छ। कुनै पनि बगैँचा चौरलाई राम्रो पार्नको निमित्त दुबो अत्यावश्यक छ। हाम्रो शुद्धिकरण, गृह शुद्धिमा वा कुनै पनि शुद्धिकरणमा जब पञ्चगव्य लिने गरिन्छ, पञ्चगव्यको छर्किने काम यो दुबोबाटै गर्ने गरिन्छ। हो, आज यो दुबोबाट हामीले किन यसरी वज्रयान बौद्ध परम्परा र अन्य धर्ममा पनि दुबोले छर्किने प्रक्रियालाई अगाडि बढाइरहेको होला भन्ने कुरामा तपाईहरूलाई जानकारी दिलाउन चाहन्छु। हामीले जल छर्कनको लागि कुनै फुल वा कुनै अन्य वस्तु वा हातले छर्कने गर्छ, तर पञ्चगव्य नै मात्र किन हामीले दुबोबाटै छर्किने गर्दछ? शुद्धिकरणको निमित्त हामीले दुबो नै किन चाहिन्छ? हो आदरणीय दर्शकवृन्द, यही दुबोबाट हुन सक्ने र दुबोका विविध पक्षबारे आज तपाईहरूलाई जानकारी दिलाउन गइरहेको छु। दुबोलाई नील दुर्वा भनेर पनि भन्ने गरिन्छ र यो हरियो दुबो र सेतो दुबो दुई प्रकारले पाउँछ। हरियो दुबोलाई नै कुनै इँटा वा कसैले छोपेर राखेको खण्डमा यो फेरि सेतो दुबोको रूपमा परिणत हुने पनि गर्दछ। तर हरियो दुबो र सेतो दुबो भिन्नै प्रकारले हामीले पाउन सकिन्छ, जसलाई यो हरित दुर्वा र श्वेत दुर्वा भनेर भन्ने गरिन्छ। संस्कृतमा जुन हरितलाई एउटा नील दुर्वा भन्ने गरिन्छ भने सेतोलाई श्वेत दुर्वा भनेर भनिन्छ। हरित दुर्वा, रुहा, अनन्ता, भार्गवी, सत्पाविका, सप्पा, सहस्रप्रिया, सतवल्ली, गोलामी, सतवीर्या, सफेद दुबो आदि इत्यादि नाउँबाट जानिने यस दुबोलाई नेपाल भाषाको प्रचलित भाषामा सिटु भनेर भन्ने गरिन्छ भने सिटु घाँलाई यो पाटन र किर्तिपुरमा, नेपालकै उपत्यकाकै पाटन र किर्तिपुरमा गुसी घाँ भनेर भन्ने गरिन्छ। हो, गु अर्थात् जंगल, सिंह अर्थात् सिंह काठ वा सीमा अर्थात् रुख, जुन रुखको फेद फेदमा खाली ठाउँमा उम्रने भएर यसलाई गु भनेर सिंह घाँ भनेर भनिन्छ। प्राय यो हुर्कने भनेको यो जंगल र पाखाहरू र खुल्ला चौरहरूमा उम्रने गर्दछ। यसलाई हामीले गमलामा पनि रोप्न सकिन्छ, जसलाई हरिदुब, निली दुब, सफेद दुब भनेर हिन्दीमा भन्ने गरिन्छ भने बङ्गालीमा नील दुर्वा, साडा दुर्वा भनेर भनिन्छ। मराठीमा निली दुर्वा, हरली, काली दुर्वा, श्वेत दुर्वा, पाडरी, हरियाली भनेर भनिन्छ। गुजरातीमा यसलाई नीलाग्रो, ठेलाग्रो भनेर भन्छ भने कर्नाटकमा हसुगरुको बिलिए करुके भनेर भनिन्छ। तेलुगुमा दुर्वाल गरी केबद्दी करी केबद्दी भनेर भनिन्छ भने तामिलमा अक्रमह पिलु भनेर भनिन्छ। यसलाई अङ्ग्रेजीमा क्रिपिङ साइनोडन भनेर भनिन्छ भने यो ल्याटिन भाषामा साइनोडन डक्टलाइन भनेर भन्ने गरिन्छ। हो, यी गौँसी घाँ, सिटो वा दुबोको गुण के हो त? यो हरियो दुबोको गुणमा शीतलता, कडवा र विसर्पको गुण रहने गर्छ भने सेतो दुबोमा कसैली, मधुर, कडवा, शीतल, विसर्प हुने गर्दछ। यो दुबोले तपाईहरूलाई आश्चर्य लाग्न सक्ला, दुबो मात्रै वा दुबोसँग अन्य वस्तुहरू मिलाएर वा दुबोको विविध प्रकारले तयार गरेर 84 प्रकारका रोगहरूको निदानमा दुबोको प्रयोग हुने गर्दछ। त्यसै कारणले वज्रयान बौद्ध परम्पराको शुद्धिकरण र रोग निवारणको लागि पञ्चगव्य छर्किने पञ्चगव्यको निमित्त दुबो नै अनिवार्य गरेको हामीले पाउँछौँ। यो दुबोमा हरियो दुबोले कफको रोग, पित्तको रोगलाई निको पार्छ भने यसले रुचि बढाउनको निमित्त धेरै मद्दत गर्दछ। विकार, वायु विकारलाई पनि यसले नाश गर्ने गर्दछ। दारू अन्त लोच नष्ट अर्थात् यसले हाम्रो पीडालाई पनि हरण गर्दछ र विविध यो टोचालाई पनि, छालामा देखिने टोचाहरूलाई पनि नष्ट गर्ने गर्दछ। त्यसै गरेर सेतो दुबोमा, सेतो दुबोले रक्त विकारलाई अन्त गर्ने गर्दछ, कफलाई अन्त गर्छ, पित्तलाई अन्त गर्छ। यसले एकदम पोल्नेलाई चाहिँ शीतलता प्रदान गर्छ। जलनाग अथवा जनै खटिराको जुन चाहिँ हाम्रो शरीरको छालामा देखा पर्छ त्यो बेलामा दुबो र सेतो दुबो र सेतो तिललाई पिनेर गाईको दुधसँग मिसाएर लेप लगाएको खण्डमा यो जलनलाई यसले अन्त गर्छ र भित्र संक्रमित भएको वस्तुलाई, त्यो कीटाणुलाई यसले निर्मूल पार्नेतिर अग्रसर गर्दछ। हो, जसलाई हामीले यही दुबोलाई गन्धद्रुवा भनेर पनि भन्ने गरिन्छ। गन्धद्रुवा भनेको दुबोले शीतलता प्रदान गर्ने, हाम्रो शरीरमा लोह तत्त्वलाई चाहिँ बढाउने, यसले चाहिँ हाम्रो शरीरको वायु विकारलाई अन्त गर्ने, वातबाट हुने वातकारकको सर्वरोगलाई निवारण गर्ने आदि इत्यादि काम गर्दछ भने यही दुबोलाई समुद्र मन्थन भएको बेलामा प्राप्त भएको अमृत पिएको हुँदाखेरि र अमृत पिएर कागले दुबोमा आफ्नो चुच्चोलाई सफा गरेको भनेर दुबोलाई यो कहिल्यै नमर्ने घाँसको रूपमा पनि लिने गर्दछ। दुबो विशेष गरेर तपाईलाई थाहा होला, कुनै पनि चौपायाले आफू बिरामी भएको महसुस हुनासाथ खोजी खोजी दुबोलाई बेसगरी चपाउने र घाँटीसम्म पुर्याएर निलेर फेरि बान्ता गर्ने गर्दछ। यसरी रोग निवारण गर्ने यो चौपायाको चाहिँ विधि तपाईले देख्नै भएको छ होला। आज दुबोको बारेमा म केही केही कुरा थप जानकारी गराउन चाहन्छु। दुबो मात्रैलाई तपाईले पिनेर सफा गरेर दुबो पिनेर त्यो दुबोको रस 2-3 थोपा तपाईको घाउ भएको ठाउँमा तपाईले रस चुहाइदिनु भयो भने हाम्रो शरीरको घाउ जुन चाहिँ देखा परेको घाउ छिट्टै हिलिङ हुन्छ अथवा घाउ निको हुने गर्दछ। यही दुबोलाई तपाईले यसरी नै सफा गरेको दुबोको रसलाई तपाईले दैनिक 1 चम्चाको दरमा एक हप्तासम्म पिउने गरेको सन्दर्भमा तपाईको जुन शरीरभित्र भएको अल्सरलाई निको पार्ने गर्दछ। दुबोले रगत जम्न नसकेको ठाउँमा रगत जमाउँछ। यो एन्टिबायोटिक, एन्टिसेप्टिक दुवै हो भनेर भन्न सकिन्छ। यही दुबोसँग तपाईले हरियो धनिया पिनेर जुन चाहिँ जो कोही पनि व्यक्तिलाई यदि कहीँ चाहिँ च्यापिएर वा हाम्रो हात अथवा कहीँ पनि रक्त प्रवाह हुन नसकेको छ भने, नसामा रक्त जुन चाहिँ गाँठोहरू देखा परेको छ भने, शरीरमा बाहिरबाट कहीँ पनि सिस्ट वा ट्युमरको डल्लोहरू देखा परेको छ भने, शरीरमा बाहिरबाट देखिने छाला सम्बन्धी अन्य रोगमा पनि दुबो र हरियो धनियालाई बराबर मात्रामा पिनेर तपाईले त्यसको रसले मसाज गरिदिने हो भने एक हप्तामा देखिएका सिस्ट अथवा डल्लो गाँठोहरू निको हुने गर्दछ। कहीँ पनि रक्तनलीमा भित्रबाट जमेको रगत चाहिँ हाम्रो चाहिँ कुनै वस्तु छ भने त्यसको बाहिर देखिने गरेर फोका उठेको यो चाहिँ गाँठो परेको देखिन्छ भने त्यहाँ यसरी मालिस गरिदिए, यो दुबो र धनियाको रसले मालिस गरिदिने र 3 दिनसम्म मात्रै, त्योभन्दा बढी हुँदैन, 3 दिन मालिस गर्ने हो भने त्यो रक्त गाँठोहरू पनि यो खुलेर जान्छ। हो, भारतको मेदान्त हस्पिटलमा 2 वर्षदेखि कोमामा परेको एकजना बिरामी, यो आजभन्दा 12 वर्ष अगाडिको कुरा हो। बिरामीको परिवारले मलाई सम्पर्क गर्नुभयो। 2 वर्ष भयो ब्रेन हेमोरेज भएर अपरेसन गरेर पनि सफा गर्न नसकेकोले कोमामा छ मेरो बिरामी भनेर। म जान सक्दिनँ, हस्पिटलमा कोमामा रहेको बिरामीलाई गएर सिधा उपचार गर्न पनि मिल्दैन। तर त्यो बिरामीलाई मैले एउटा सल्लाह दिएँ, यसरी नै धनिया र दुबो बराबर मात्रामा पिनेर दिनको बिहान 2-2 थोपा बिहान र 2-2 थोपा बेलुका नाकको प्वालहरूमा बिहान बेलुका जम्मा 3 दिन दुबोको रस राख्नको निमित्त मैले सल्लाह दिएँ, तर हस्पिटलको स्वीकृति लिएर। यसरी दुबो र धनियाको रस 2-2 थोपा बिहान र बेलुका नाकको प्वालमा राखेको तेस्रो दिन पश्चात त्यो बिरामीको ब्रेन हेमरेजबाट क्लोटिङ भएको रगतहरू सबै पग्लिएर बाहिर निस्कियो र एक हप्तामा बिरामी कोमाबाट उठ्यो र 15 दिनमै 2 वर्षसम्म मेदान्त हस्पिटलको जुन चाहिँ बेडमा परेको कोमामा परेको बिरामी एक 15 दिनमै डिस्चार्ज भएर काठमाडौँ अथवा नेपालमा फर्के। यसले के देखाउँछ भन्दाखेरि दुबो र धनियाँले हाम्रो रगतलाई पगाल्न सक्ने क्षमता बढी छ। दुबो र धनियाँले शरीरको बाह्य भागमा देखा परेका गाँठोहरूलाई यो पगालेर पठाउनको निमित्त यसले काम गर्छ। यसै गरेर एकजना बिरामी जसको चाहिँ ब्लड क्लटिङ हुने औषधि खाएर पनि पातलो नहुने भएकोले एक दिन बेराएर इन्जेक्सन पनि लिनुपर्ने बिरामी थियो। त्यो बिरामीलाई दिनको सानो चम्चाले आधा चम्चा 3 पटक, अर्थात् दिनको आधा चम्चा 3 दिन खुवाउनुको निमित्त मैले सुझाएँ। त्यो बिरामीको पछि इन्जेक्सन लिनु नपर्ने भयो र मसँग सल्लाह नै नगरी फेरि अर्को 3 दिन बिरामीको परिवारलाई त्यो धनिया र दुबो पिनेको रस खुवाइदिँदाखेरि तुरुन्तै हस्पिटल लगेर फेरि ब्लड क्लटिङ हुने औषधि खुवाउनु पर्ने अवस्था पनि आयो। तसर्थ यो वज्रयान थेरापीमा जे जति भनेको कुरा हो त्यसलाई मात्र हुबहु पालना गर्नुपर्छ। आफैले त्यो अब यतिले यति निको भयो भने फेरि अर्को थप गर्दाखेरि राम्रै होला भनेर विचार गरेर कहिल्यै नगर्नु, यसले बिरामीलाई घातक हुन सक्छ। हो, यही सन्दर्भमा एउटा टक प्रोग्रामको पनि मैले आयोजना गरेको थिएँ त्रिभुवन विश्वविद्यालयको व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रमा, जुन बेला शिक्षाविद पूर्व भाइस चान्सलर प्राध्यापक केदारभक्त माथेमा सहित अन्य मेडिकल आयुर्वेदिक करिब करिब 50 जना डाक्टरहरू, हेल्थ एसिस्टेन्टहरूको सामु पेपर प्रेजेन्ट गरेको थिएँ, जुन पेपरमा मैले 84वटा रोगहरूलाई निको पार्न सक्ने विविध पक्षलाई व्याख्या विश्लेषण गरेको थिएँ। तपाईहरूले जसको यो जिस्ट पेपर राजेन्द्रमान बज्राचार्य दुबो भनेर गुगलमा खोज्नुभयो भने अवश्य पनि फेला पर्नेछ र त्यो बेला मुख्य मुख्य सहभागी हुने व्यक्तिहरूको नामावली पनि त्यसमा दिएको छ। यो घटना हो 2000 यो चाहिँ 70 साल पुसको 21 गते गरेको पेपर प्रेजेन्टेसन र त्यसको लगत्तै गुगलमा अपलोड गरेको छ। हो आदरणीय दर्शकवृन्द, दुबोको विविध प्रयोग जस्तो जलनागन्यागो, अर्थात् यो चाहिँ जुन चाहिँ हाम्रो छालामा संक्रमण हुने एक प्रकारको रोग हो, जुन छालामा संक्रमण हुने रोगलाई नेपाली भाषामा जनै खतिरा भनेर भन्ने पनि गरिन्छ। जनै खतिराले एक घेरा चाहिँ हाम्रो शरीरमा जहाँ आएको छ त्यहाँ घेरा लगायो भने त्यो मान्छे मर्छ भनेर भन्ने पनि चलन छ। किन त भन्दाखेरि जनै खतिरा यो छालाको एक तहबाट त्यसको कीटाणु जीवाणु संक्रमित हुँदै एकदम फास्ट ग्रोइङ हुन्छ। यसरी संक्रमित भएर घेराबन्दीमा चाहिँ पर्न जाने बेलामा त्यो नसामा पर्यो भने, नसामा त्यो जीवाणु संक्रमित भयो भने हाम्रो मुटु यो चाहिँ फोक्सो कलेजोमा छिटै संक्रमित भएर त्यो जीवाणु अथवा त्यो भाइरसले त्यो व्यक्तिलाई तुरुन्तै मृत्युशय्यामा पुर्याउँछ। त्यसैले यो जनै खतिरा आउने बेलामा मेडिकल्ली जे उपचार गर्ने गरिरहेको छ त्यसले पनि फाइदा भएकै छ, तर मेडिकल्ली मात्र होइन, यो वज्रयान थेरापीको सेतो दुबो, सेतो तिल र गाईको दुध मजाले पिसेर 3 दिन जनै खतिरा आएको ठाउँमा यो परेवाको चाहिँ प्वाखले यसरी अगाडि चाहिँ मलम लगाए जस्तो लगाइदियो भने जनै खतिराले पोल्ने पनि हराउँछ। त्यो संक्रमितलाई सङ्कुचनमा ल्याएर त्यसलाई पाप्राको रूपमा उप्काएर निको पार्ने गर्दछ। यही क्रममा वज्रयान बौद्ध परम्परामा सिंह लेखाउने भनेर चित्रकारहरू कहाँ गएर जहाँ जनै खतिरा आएको छ त्यो ठाउँमा ठ्याक्क यो ब्राकेट जस्तो, यो कर्भ होइन, यहाँ ट्रायङ्गल ब्राकेटले यसरी दुईटा सिंह लेखेर जहाँ जहाँ जनै खटिरा आएको छ त्यो सिंहको मुखबाट जनै खटिरालाई यसरी च्याप्ने प्रचलन पनि छ। यसरी च्याप्दाखेरि कालो र रातो रङको प्रयोग गर्ने गरिन्छ। हो आदरणीय दर्शकवृन्द, जनै खटिरामा यो यसरी ब्राकेट जस्तो सिंह लेख्नुको, मुखले बाएको सिंहले त्यो जनै खटिरालाई च्याप्नुको अर्थ के हो त? यसरी।